नेपालमा कोरोना संक्रमणको स्थिति कस्तो छ, कति भयावह छ, यसले कुन कुन क्षेत्रमा अहिले असर गरिरहेको छ र यसको रूप अब कसरी अगाडि बढ्दैछ, परिस्थिति कोरोना संक्रमणको नेपालमा कसरी कतातिर जाँदैछ भन्ने विषयमा हामीसँग विस्तृतमा कुरा गर्न र यो सम्बन्धी थप जानकारी दिनको लागि डाक्टर अर्चना श्रेष्ठ, उहाँ सह प्राध्यापक काठमाडौँ विश्वविद्यालयबाट हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। अब हामी केही बेर उहाँको आकलन, उहाँका अनुमानहरू र नेपालमा कोरोना सम्बन्धी उहाँका विश्लेषणहरू सुन्छौँ। डाक्टर अर्चना।
Thank you, नमस्ते। अहिले नेपालमा यो विश्वमा नै कोरोनाको सङ्क्रमण एकदमै बढिरहेको छ हैन, र विशेष गरी भारतको हामीले सुनिरहेको छौँ। भारतमा त एकदमै धेरै विकराल रूप नै लिइसकेको छ र नेपालमा पनि एकदम बढ्दो क्रममै छ। यो गत हप्ता र यो हप्ताको नै हामीले तुलनात्मक रूपमा हेर्ने हो भने चाहिँ नेपालमा झन्डै 162% यो कोरोनाको सङ्क्रमणको सङ्ख्या बढेको छ। अनि र भारत र नेपाललाई चाहिँ हामीले तुलनात्मक रूपमा हेर्न एकदमै जरुरी छ, किनभने भारतमा गत वर्षको पनि हामीले हेर्दाखेरि चाहिँ जब भारतमा यो सुरु भयो, हाम्रो सङ्क्रमणको महामारी सुरु भयो, त्यसको ठ्याक्क एक महिनापछि जति नेपालमा सुरु भएको थियो। अनि यो दोस्रो चरणमा पनि त्यही नै हुने ठुलो आशंका छ। र नेपाल र भारतको यो म्याप जुन कर्भ छ त्यसलाई कम्पेयर गरेर हेऱ्यो भने चाहिँ हामीले त्यो त्यतातिर जाने जस्तो देख्दैछौँ होइन। भारतमा त अहिले एकदमै नै ठुलो रूप लिइसकेको छ, अब सबैजनालाई थाहा नै भइसकेको छ। नेपालमा पनि एकदम हो।
दैनिक 3 लाख देखिन थाल्नुभयो भारतमा होइन सङ्क्रमित?
अनि र अहिले नेपालमा पनि एकदमै बढ्दो क्रममा नै छ। अनि गत 4 दिनमा चाहिँ यो डबल भइसकेको छ। त्यो भनेको चाहिँ जस्तो वुहानमा भएको थियो त्यो अहिले हामी त्यही स्थितिसम्म पुग्न लागिसक्यौँ। अब वुहानमा 3-3 दिनमा डबल भएको थियो, नेपालमा पनि 4 दिनमा चाहिँ यो डबल भइसकेको छ होइन। त्यही भएर अब यसको चाहिँ यो जुन सर्ने दर छ नि एकदमै नै छिटो छ। त्यही भएर अबको चाहिँ एक महिनामा नै यो एकदमै ठुलो रूपमा चाहिँ यो फैलिन सक्ने चाहिँ अहिले ठुलो सम्भावना छ। अघि मैले भने जस्तै यसमा हेर्न सक्नुहुन्छ, जस्तै यो भारतमा चाहिँ एक महिना अगाडि जुन अघिल्लो वर्षमा जुन चुरोमा पुगेको थियो, नेपाल ठ्याक्क यो रातो चाहिँ नेपालले देखाउँछ, ठ्याक्क एक महिना पछाडि छ। र अहिले भारत चाहिँ यसरी बढ्दैछ। र अर्को ग्राफमा हामी हेर्न सक्छौँ होइन, यो यसलाई अझै जुम गरेर हेर्दाखेरि चाहिँ यो नेपालबाट चाहिँ भारत चाहिँ अब यो चाहिँ अब अगाडि बढ्दैछ भन्ने कुरा चाहिँ ठ्याक्क प्रष्ट रूपमा चाहिँ देखिन्छ।
Okay okay. त्यसपछि अब यसको यो नेपालमा र भारतमा देखिएको अहिले जुन युके भेरिएन्ट भनिएको छ होइन, अझै पनि यसलाई ब्रिफ गर्न सक्नुहुन्छ?
अघि मैले हजुर हो, यसमा चाहिँ त्यही अघि मैले भने जस्तै अब यो जुन हाम्रो माघ फागुन चैतलाई मात्रै जुम गरेर हेऱ्यौँ भने पनि हामीले चाहिँ देख्छौँ जब भारतमा बढ्दैछ होइन, त्यसको ठ्याक्क अब फागुन भारतमा बढ्दैछ र नेपालमा पनि अब बढ्दैछ।
हजुर।
र यो भारतमा बढेको जस्तै नेपालमा पनि यो बढ्छ नै। अब यसलाई यो किनभने यो चाहिँ सङ्क्रमण अब फैलिसकेको छ होइन, र एकदम द्रुत गतिमा नै नेपालमा फैलिरहेको छ।
ए
त्यही कारणले। र अर्को यसको एकदमै महत्त्वपूर्ण चाहिँ यो कति टेस्ट गरे मध्ये कति पोजिटिभ आउँछ भन्ने कुरा पनि एकदम महत्त्वपूर्ण हुन्छ। जस्तै यो इन्फेक्सियस डिजिज जुन सङ्क्रामक रोगहरू छ, त्यो रोगहरू चाहिँ सर्छ जति चाहिँ हामीले देख्छौँ नि, जति रिपोर्टिङ हुन्छ त्योभन्दा एकदम धेरै मात्रामा चाहिँ समुदायमा हुन्छ। यो चाहिँ कोभिड-19 को मात्र कुरा होइन, कुनै पनि सङ्क्रामक रोगको चाहिँ यो विशेषता हो होइन। जति चाहिँ हुन्छ त्यति चाहिँ देखिँदैन, किनभने धेरै जसोलाई सिम्टमै देखिँदैन। सिम्टम देखिनेहरूमध्ये धेरै जसोलाई एकदमै साधारण प्रकारको दिन्छ, त्यही भएर उहाँहरू चाहिँ हेल्थ सिस्टमसम्म आइपुग्नु सक्नुहुन्न होइन। त्यही भएर जो हेल्थ सिस्टमसम्म आइपुग्छ, जो चाहिँ रिपोर्टिङ हुनुहुन्छ, त्यो चाहिँ टोटलको एकदम थोरै सङ्ख्या मात्र आइपुग्छ। अनि त्यो चाहिँ कसरी हामीले चाहिँ
ए भनेको चाहिँ अहिले समुदायमा हाम्रो जो रेकर्ड देखिएको छ त्योभन्दा बढी सङ्क्रमित हुनुहुन्छ।
एकदमै बढी सङ्क्रमित चाहिँ हुन्छ नै त्यो चाहिँ। र त्यो चाहिँ अब हामीले टेस्ट पोजिटिभ रेटबाट पनि अनुमान लाउन सक्छौँ होइन। टेस्ट पोजिटिभ रेट चाहिँ 5% भन्दा कम भइरह्यो भने चाहिँ हामीले राम्रो मात्रामा चाहिँ टेस्ट गरेको भनेर बुझ्छौँ होइन।
ए
तर अब टेस्ट पोजिटिभ चाहिँ अहिले नेपाल र भारतको चाहिँ यो तुलनात्मक रूपमा पनि हेरेको छौँ, हेर्न सक्नुहुन्छ तपाईँले नेपाल र भारतको टेस्ट पोजिटिभिटी रेट एकैचोटि यसरी बढिरहेको छ नि जुन हो, यसले पनि हामीलाई चाहिँ सङ्केत दिइरहेको छ कि यो चाहिँ समुदायमा चाहिँ जति हामीले देखिरहेको छौँ त्योभन्दा बढी मात्रामा फैलिरहेको छ, त्योभन्दा द्रुत मात्रामा चाहिँ फैलिरहेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ।
ए ए अनि अब हामी प्रदेश स्तरमा के छ स्थिति भन्नेमा गयौँ होइन?
सबैभन्दा बढी प्रभाव परेको चाहिँ अहिले बागमती प्रदेशमा देखिएको छ होइन।
हजुर।
हेर्न सक्नुहुन्छ बागमती प्रदेशमा यस्तो बढेको छ। बागमती प्रदेश मात्र होइन, अरू प्रदेशहरूमा पनि यस्तै गरी चाहिँ कोरोनाको सङ्क्रमणको सङ्ख्या बढ्दै गइरहेको छ
ओके, यो परीक्षण कति गऱ्यौँ भन्नेमा पनि भर पर्यो होला होइन?
एकदम। हजुर, परीक्षण
बागमतीमा अलिक बढी परीक्षण भएर त्यस्तो देखिएको हो कि?
बागमती प्रदेशमा परीक्षण पनि बढी भइरहेको छ होइन, तर तपाईँले जुन अघि मैले भने नि पोजिटिभिटी रेट त्यो पनि एकदम धेरै पनि छ कि, त्यो कारणले गर्दा चाहिँ जति परीक्षण हुनपर्ने हो त्यति पनि हामीले चाहिँ गर्न सकिरहेको छैनौँ होइन।
ए
जति चाहिँ हामीले देखिरहेछौँ त्योभन्दा चाहिँ अझै बढी मात्रामा, बढी सङ्ख्यामा चाहिँ यो भाइरस भनौँ न सङ्क्रमितको सङ्ख्या छ अहिले समुदायमा भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ।
ओके ओके, अरू प्रदेशको स्थिति पनि
अरू प्रदेशमा पनि हेर्दाखेरि चाहिँ यस्तो अप डाउन अप डाउन गरे तापनि यो बढी नै रहेको छ भन्ने कुरा चाहिँ देखिन्छ।
भनेको सबै प्रदेशमा सङ्क्रमितको सङ्ख्या बढिरहेको छ होइन दिन।
सङ्ख्या बढिरहेको छ, बढिरहेको छ।
अब यो उमेर समूहको कुरा यहाँनिर अलि बढी चर्चामा अहिले के आएको छ भने केटाकेटी बालबच्चामा यसले बढी असर गर्यो अथवा सङ्क्रमित त्यो समूहमा बढी भेटिए भन्ने छ, के हो यो?
र हो, त्यो चाहिँ कस्तो छ भने यो सङ्क्रमित चाहिँ पहिला पनि यो जुन पहिलो निलो रङले चाहिँ होइन पहिलाको देखाउँछ होइन, पहिला पनि तपाईँको उमेर जुन सङ्क्रमितहरूको उमेरहरू हेर्ने हो भने पहिला पनि तपाईँको 24देखि 34 वर्षको उमेरमा बढी देखिएको थियो, किनभने पहिला चाहिँ विदेशबाट जुन व्यक्तिहरू हाम्रो कामको लागि बाहिर जानुभएको थियो उहाँहरूबाट चाहिँ सुरु भएको थियो यो सङ्क्रमण। त्यो कारणले गर्दा पनि यो उमेर समूह जुन छ विदेश जाने उमेर समूह 24देखि 34 वर्षको त्यसमा अलिकति बेसी देखिएको थियो होइन।
हजुर।
अब अहिले चाहिँ त्यो बेलामा हाम्रो के भयो भने त्यो बेलामा चाहिँ हामीले एकदमै तुरुन्तै लकडाउन गऱ्यौँ, लकडाउन गरेर स्कुल कलेजहरू जम्मै बन्द गऱ्यौँ अनि यो सङ्क्रमण चाहिँ बालबालिका युवासम्म चाहिँ त्यतिखेर पुग्न सकेन।
ए
तर अहिले चाहिँ के भयो, अहिले त स्कुलहरू सबै खुल्ला छ, लकडाउन पनि केही पनि भएको छैन होइन। र सबैभन्दा धेरै पहिला एक्सपोज नहुनेहरू, पहिला चाहिँ सङ्क्रमितहरूसँग एक्सपोज नहुनेहरू भने को रहेछ भन्दाखेरि बालबालिका र युवा वर्गहरू। त्यही भएर अहिलेको सङ्क्रमणमा चाहिँ अलिकति बेसी चाहिँ त्यो आइरहेछ।
ए
तर यो यसले चाहिँ अरू देशहरूमा हेर्दाखेरि चाहिँ यो बालबालिकालाई नै बढी असर गर्छ भन्ने कुरा चाहिँ अहिले पुष्टि चाहिँ भएको छैन, छैन।
भएको छैन। यो चाहिँ बरु ती उमेर समूहका जो बालबालिका छन्, केटाकेटी छन्, उनीहरू सङ्क्रमितको सम्पर्कमा बढी गएका कारणले गर्दा नै सङ्क्रमण देखिएको हो
यसपालि तपाईँहरूले हेर्नुभयो भने पनि जुन आउटब्रेकहरू भइरहेछ स्कुल्सहरूमा भइरहेछ होइन, त्यही त चलिरहेछ स्कुलहरूमा, त्यही त, त्यही कारणले चाहिँ स्कुलहरूमा चाहिँ बढी अहिले चाहिँ सङ्क्रमण फैलिरहेको भएर बच्चाहरूमा चाहिँ अहिले बढी देखिएको भन्ने कुरा आएको छ।
भनिसक्नुभयो। स्कुल चलिरहेछन् होइन, अस्तिसम्म चलेकै थिए।
तर यो अब गत 2 हप्ताको 2-3 हप्ताको कुरा हो होइन, यसमा अझै तथ्याङ्कहरू चाहिँ हामीले अझै राम्रोसँग हेर्नुपर्छ कि बालबालिकालाई नै के असर गर्छ भन्ने कुरा चाहिँ अझै हामीलाई त्यो हेर्नै बाँकी छ
ओके ओके। तर वर्ल्ड वाइडकै अध्ययन आजसम्मको हेर्ने हो भने बालबालिकामै यसको सङ्क्रमण बढी देखियो है भन्ने चाहिँ होइन, पुष्टि भएको कुरा चाहिँ होइन।
भन्ने त्यो चाहिँ पुष्टि चाहिँ भइसकेको छैन।
ए ठिक छ। अब यो
तर जुन यो नयाँ भेरिएन्ट छ त्यसले चाहिँ हरेक समूहमा पहिलाको भेरिएन्ट भन्दा जुन पहिलाको मूल भेरिएन्ट छ त्यो भेरिएन्ट भन्दा चाहिँ हरेक उमेर समूहमा नै यसको धेरै ठुलो असर छ कि पहिलाको कम्पेरिजनमा चाहिँ।
ए हस्, यसको बारेमा छलफल अझै म प्रश्न गर्छु।
हजुर हजुर, ए हजुर हजुर,
अब यो हामी लिङ्गका आधारमा पुरुष महिलामा त्यस्तो केही फरक छ?
पहिलाभन्दा चाहिँ अहिले अलिकति फरक छ। पहिला चाहिँ हाम्रो 64-65% पुरुष थियो भने अहिले चाहिँ 60% जति पुरुष छन् होइन।
हजुर।
अनि यसले पनि हामीलाई के देखाउँ भन्छ भने समुदायमा चाहिँ यो पहिला, किनभने पहिला मैले अघि भने पहिला चाहिँ कसरी सुरु भएको थियो भन्दा जो चाहिँ माइग्रेन्ट वर्करहरूबाट होइन, जो चाहिँ विदेशबाट फर्किरहेका थिए त्यसमा चाहिँ सबैभन्दा धेरै पुरुषहरू हुनुहुन्थ्यो होइन। अनि अहिले चाहिँ यो जति यो ग्याप कम हुनुको कारण चाहिँ समुदायबाट चाहिँ आइरहेछ यो इन्फेक्सन, यो सङ्क्रमण चाहिँ भन्ने कुरा पनि यसले पनि अलिकति इन्डिकेसन चाहिँ दिइरहेछ।
ए बाहिरबाट माइग्रेट भएर आएको भन्दा पनि अहिले समुदायमै यो सल्किरहेछ।
पहिला चाहिँ होइन, यो चाहिँ अहिले समुदायबाट आएको हो।
अब यो अहिले नेपालमा देखिएको युके भेरिएन्ट होइन, अब यसको सर्ने दर, मृत्युको जोखिम चाहिँ?
हजुर हजुर, सर्ने हो, सर्ने दर चाहिँ यसको 43देखि 90% भन्दा ले वृद्धि भयो। पहिलाको जुन वुहानबाट आएको थियो त्योभन्दा जुन मूल हामीले भन्छौँ जुन मूल भाइरस हो त्यसको भन्दा चाहिँ यसको सर्ने दर झन्डै 43देखि 90%ले चाहिँ फरक परेको छ, धेरै वृद्धि छ।
हजुर,
र यसको मृत्युको जोखिम पनि हेर्नुभयो भने 64%ले चाहिँ बेसी छ, त्यो लागिसकेपछि चाहिँ मृत्यु हुने जोखिम।
64%ले बढी छ।
हजुर हजुर, पुरानो जुन पुरानो हाम्रो मूल भाइरसभन्दा अहिले यो युके भेरिएन्ट चाहिँ
अनि डाक्टर साहब, यसको लक्षणहरूमा फरक छ पहिलाको जो मूल भेरिएन्ट थियो त्योभन्दा अहिले?
पहिलाको त्यो लक्षण हेरेर चाहिँ हो। हजुर, लक्षण हेरेर चाहिँ अहिले भन्न सकिँदैन यो मूल भेरिएन्ट हो कि पहिलाको भेरिएन्ट हो भनेर होइन।
ए
र पहिलाकोमा पनि लक्षणहरू विभिन्न प्रकारको लक्षण, ज्वरो आउने, खोकी लाग्ने र त्यो सास फेर्न गाह्रो हुने त सधैँ थियो होइन। त्यसबाहेक पनि धेरै नै अरू अब पेट दुख्ने, जोइन्टहरू दुख्ने होइन, झाडा पखाला लाग्ने, टाउको दुख्ने, यस्तो अरू लक्षणहरू पनि देखा परिएको थियो। तर यो युके भेरिएन्टमा पनि त्यस्तै लक्षणहरू चाहिँ देखा परिएको छ। अनि त्यही भएर लक्षण मात्रै हेरेर चाहिँ कुन भेरिएन्ट हो भनेर चाहिँ छुट्याउन सक्दैनौँ हामीले।
तर डाक्टर साहब, पहिलाको भाइरसबाट जो मूल भाइरस भनौँ होइन, त्यसलाई त्यो भाइरसबाट सङ्क्रमित भएकोहरू एसिम्टोमेटिक अलि बढी अथवा हस्पिटलाइज नै हुनुपर्ने अलिक कम सङ्ख्या थियो, यो चाहिँ अलि बढी हस्पिटलाइज नै हुनुपर्ने स्थिति आउँछ, सिभिरिटी बढी छ।
हजुर हजुर, पहिलाको भन्दा हजुर, पहिलाको भन्दा चाहिँ झन्डै 2.5 गुणाले चाहिँ बढी हस्पिटलाइजेसन हुने चाहिँ प्रभाव के अरे बढी चान्स हुन्छ।
तर हस्पिटलको स्थिति के छ नेपालमा अहिले? बेडहरू भरिन थाले भन्दै हुनुहुन्छ।
हजुर, त्यो चाहिँ धेरै कुराहरू आइरहेछ, समाचारमा पनि आइरहेछ, एनेक्डोटलहरू हामी सुनिरहेछौँ। त्यही कारणले चाहिँ अब चाहिँ अझै बढी जरुरी छ यो विशेष हामीले चाहिँ यो जनस्वास्थ्यको नियमहरूको पालना गर्नु चाहिँ अझै नै बेसी जरुरी छ।
यो चाहिँ बेलायती र अन्य प्रजातिबाट हुने मृत्युको जोखिम भनेर।
यसबाट पनि मृत्युको भने हरेक उमेर समूहमा हेर्नुभयो भने चाहिँ यो चाहिँ बेलायतमा गरेको स्टडी भएको कारणले गर्दाखेरि अब 0देखि 64 वर्षको उमेरको अलिक उहाँहरूले राम्रोसँग ब्रेकडाउन गर्नु भएको छैन होइन। तर हरेक जुनै समूह उमेर समूहमा हेर्नुभयो भने पनि मृत्यु हुने चाहिँ जोखिम बढी देखिन्छ यो बेलायती मूलको चाहिँ जुन हाम्रो प्रजाति छ भाइरस, त्यसले गर्दाखेरि।
ओके। अनि अरू प्रजातिहरू पनि भेटिएको छ, साउथ अफ्रिकन, त्यसपछि गएर अर्को ब्राजिलियन भेरिएन्ट, यो पनि त नेपालमा आउन सक्छ अथवा यता साउथ एसियातिर आउन सक्छ भन्ने जोखिम रहेछ।
हजुर, ब्राजिलियन हो, एकदम आउन सक्छ, एकदमै एकदमै आउन सक्छ र यो एकदमै द्रुत गतिमा विश्वभरि फैलिरहेको छ। तर नेपालमा चाहिँ प्रुभै भएको चाहिँ यो भेरिएन्ट हो। अरू चाहिँ हामीले नेपालमा त्यसरी हामीसँग चाहिँ अहिले रेगुलरली चाहिँ टेस्ट गर्ने मेकानिजम छैन, कुन कुन भाइरस कस्तो कस्तो प्रजातिको भाइरस छ भनेर चाहिँ हाम्रो टेस्ट पोजिटिभ भएकोमा रेगुलरली टेस्ट गरिँदैन, त्यही कारणले नभेटिएको पनि हुनसक्छ होइन। तर सम्भावना चाहिँ छ, आइसकेको सम्भावना चाहिँ हुनसक्छ,
ए, तर भेरिफाई चाहिँ भएको छैन।
भेरिफाइड चाहिँ भएको छैन।
तर योभन्दा ऊ खतरा हुन्छ भन्ने चाहिँ हो ती भेरिएन्टहरू, युके भेरिएन्टभन्दा पनि।
त्यो भेरिएन्टको युके भेरिएन्ट र त्यसको भेरिएन्टको विषयमा चाहिँ त्यति धेरै अरू जति युके भेरिएन्टको विषयमा अध्ययन भएको छ, अरू भेरिएन्टको विषयमा चाहिँ त्यस्तो एकदमैसँग अध्ययन चाहिँ भइसकेको छैन। त्यही भएर यसले चाहिँ योभन्दा यो खतरा हो कि योभन्दा यो मूलभन्दा चाहिँ खतरा हुन्छ होइन, तर युके भन्दा चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ अहिले त्यसको एकदमै सलिड एभिडेन्सेसहरू चाहिँ अहिले आइसकेका छन्।
हजुर। अनि भारतमा पिक पोइन्टमा पुगेको करिब करिब एक महिनापछि यहाँ पनि पिक पोइन्टमा
हजुर, लास्ट इयर चाहिँ अघिल्लो वर्ष चाहिँ पुगेको थियो होइन।
त्यो देखियो।
त्यो हाम्रो चाहिँ अनुमानमा चाहिँ यो वर्ष पनि त्यही नै हुने जस्तो चाहिँ अनुमान हामीले गरेको छौँ।
त्यो भनेको डाक्टर साहब हाम्रो पिक पोइन्टमा पुग्ने समय चाहिँ कुन हुनसक्छ जस्तो अनुमान गर्नुभयो?
अब चाहिँ अबको 4 देखि 6 हप्ताभित्रमा चाहिँ पुग्ने सम्भावना हुनसक्छ।
4 देखि 6 हप्ता भनेको जेठको पहिलो हप्ता दोस्रो हप्तासम्ममा चाहिँ यहाँ धेरै सङ्क्रमितहरू देखिनुहुन्छ।
हजुर हजुर, धेरै सङ्क्रमित देखिने सम्भावना छ, एकदम प्रबल नै सम्भावना छ।
ओके। अनि अब यति डरलाग्दो स्थिति छ, भयावह स्थितिको दृश्यहरू तपाईँ देखाइरहनु भएको छ, चेतावनी दिइरहनु भएको छ, सतर्क रहनुहोस् भनेर, तर समुदाय स्तरमा सर्वसाधारणमा यो यस्तै रहेछ, पहिला पनि आयो गयो होइन, अहिले पनि त्यस्तै हुन्छ भन्ने अति नै हेलचक्राइ देखिएको छ। त्यति डर पहिला जति अहिले देखिएको छैन। राज्य स्तरबाट सरकारबाट जसले निर्णय गर्नुहुन्छ यो नगर त्यो नगर भन्नुहुन्छ, मन्त्री र प्रधानमन्त्रीबाटसम्म पनि हेलचक्राइ देखिन्छ। यसले के सङ्केत गरेको छ अथवा के भन्नुहुन्छ तपाईँहरू विशेषज्ञहरूले?
जस्तै मेरो विचारमा चाहिँ जस्तै पहिला पनि हामीले त मृत्यु त देखेको हो, 3000 4000को सङ्ख्यामा होइन, हजारौँको सङ्ख्यामा चाहिँ मान्छेको मृत्यु त भयो नि। तर यो जुन अहिले के पनि होइन लागेर निको हुन्छ भने चाहिँ अब नेपालमा भनौँ न झन् चाहिँ 97.5% चाहिँ अब के पनि नभइकन निको हुने दर छ होइन। त्यो कारणले गर्दा चाहिँ लाखौँको सङ्ख्यामा तपाईँको देखिन्छ सङ्क्रमण, त्यसरी लाखौँको सङ्ख्यामा निको पनि भइरहेको छ नि त। अनि मान्छेहरूले चाहिँ त्यो निको भएकोलाई चाहिँ बेसी फोकस गरिरहेछन् कि, जबकि चाहिँ मृत्यु हुनेको पनि त सङ्ख्या त्यति नै हजारौँमा सङ्ख्या छ नि त। तर त्यही भएर चाहिँ हामीले अब यो जस्तै मृत्यु पनि कसमा बढी हुन्छ त भन्ने कुरा होइन, को चाहिँ बढी जोखिममा छन् होइन। जस्तै कि अब बुढाबुढीहरू, यो दीर्घ रोगीहरू चाहिँ बढी जोखिममा जो हुनुहुन्छ, त्यही भएर अहिले चाहिँ हामीले अब सबै एटलिस्ट होइन मिनिमम चाहिँ हाम्रो परिवारमा चाहिँ लाग्यो भने चाहिँ यो मृत्यु हुने सम्भावना हुन्छ है भन्ने कुरामा चाहिँ हामी सतर्क भएर बस्नुपर्छ। जस्तै हरेक परिवारमा बुढाबुढीहरू हुन्छ नि, अहिले त सबै 25% यो युवा के अरे यो एडल्टहरूलाई तपाईँको ब्लड प्रेसर हाई छ होइन, 10%लाई बढी सुगर लागेको छ, त्यही ग्रुप त्यही समूहमा हो नि त मृत्यु हुने त। त्यही भएर अब जो चाहिँ जसमा अरू कुनै अरू कोमर्बिडिटी अरू भनौँ न अरू रोगहरू नलागेको व्यक्तिहरूलाई चाहिँ त्यति धेरै असर नपर्ला, पहिलाकोमा पनि परेको थिएन। तर जो चाहिँ दीर्घ रोगीहरू छ उहाँहरूलाई चाहिँ एकदमै ठुलो नै सम्म 14%सम्म लाग्ने मध्ये 14%सम्मको पनि तपाईँको मृत्यु भएको देखियो होइन।
हस्।
त्यही भएर चाहिँ हामीले अब आफ्नो घरमा त्यस्तो हुनुहुन्छ भने चाहिँ एटलिस्ट पनि सँगै खाना नखाने होइन, तौलियाहरू आफ्नो यो रुमाल अनि यो भाँडाकुँडाहरू चाहिँ साटासाट नगर्ने र सँगै एउटै कोठामा बसेर चाहिँ गफ नगर्ने र बस्नै पऱ्यो भने चाहिँ एकदमै भेन्टिलेसन चाहिँ एकदमै भेन्टिलेसनको अहिले चाहिँ समाचारमा त्यति धेरै हाम्रो जनसमुदायमा नपुगेको चाहिँ कुरा भेन्टिलेसन चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ यसमा।
के?
र आफू परिवारभन्दा बाहिरको मान्छेलाई भेट्दा चाहिँ एकदमै अनिवार्य रूपमा चाहिँ मास्क लगाइराख्नुपर्ने, यो सबै सावधानीहरूलाई गर्नु सक्यो भने चाहिँ तपाईँले आफूलाई र आफ्नो परिवार, आफ्नोलाई मात्रै हेरेर भएन नि त, आफ्नो परिवारलाई पनि हेर्नु पऱ्यो नि त।
ए
हरेक परिवारमा चाहिँ कोही न कोही त बढी जोखिम भएको व्यक्ति हुनुहुन्छ होला नि, त्यही भएर चाहिँ त्यो चाहिँ सतर्कता चाहिँ अप्नाउनु पर्ने जरुरी छ।
हस्, धन्यवाद डाक्टर साहब।
हस् हस्, thank you.